आनन्द प्राणी मात्रको खोज हो। सबै सुखी हुन चाहन्छन्, आनन्दित हुन चाहन्छन्। अनि आनन्द स्वास्थ्यको पनि आधारशिला हो। मान्छे जति मानसिक रूपमा दुखी हुन्छ त्यति रोगसँग लड्ने मान्छेको इनबिल्ट मेकानिजम, रोगसँग लड्ने क्षमता कमजोर हुँदै जान्छ। यानि इम्युनिटी, इम्युन पावर कमजोर हुँदै जान्छ। अनि मान्छे जति खुसी हुन्छ, सुखी हुन्छ, ह्याप्पी हुन्छ, आनन्दित हुन्छ, त्यति इम्युन पावर, इम्युनिटी बढ्दै जान्छ। त्यसकारण आनन्द भन्ने त्यो चिज हो जुन चिजले हामीलाई स्वस्थ त बनाउने नै भयो। यो शारीरिक रूपमा स्वस्थ मात्र होइन, मानसिक रूपमा पनि स्वास्थ्यको आधारशिला खुसी हो, आनन्द हो, शान्ति हो। तर संसारको संरचना, समाजको संरचना यस्तो भइदियो, खोज त हामी आनन्दकै खुसीकै गर्छौँ, तर अल्मलिन्छौँ संसारमा। यहाँ सामान्य शब्दमा भन्नुपर्दा खुसी र आनन्दको परिभाषा, खुसी र सुखको परिभाषा बुझ्नुपर्छ। खुसी भनेको बाहिर कुनै कारणवश कसैले हामीलाई धन्यवाद दिन्छ, कसैले हामीलाई उपहार दिन्छ, कसैले हामीलाई प्रशंसा गर्छ भने हामी खुसी हुन्छौँ। यो खुसी भयो। बिहे गर्छौँ, सन्तान जन्माउँछौँ, धर्म संस्कृतिमा रमाउँछौँ, फिल्म हेर्छौँ, खुसी हुन्छौँ। तर खुसी एक क्षणमा गायब हुन्छ, त्यो टिक्दैन। हाम्रो खुसी आनन्द बन्दैन। त्यसकारण हामी खुसी कम दुखी बढी हुन्छौँ, खुसी कम दुखी बढी हुन्छौँ। दुखी बढी भएपछि रोग लाग्ने द्वार खुल्छ, तनको पनि मनको त भन्नु परेन। लामो समय दुखी हुनुकै परिणाम एङ्जाइटी डेभलप हुन्छ, लामो समय दुखी हुनुकै परिणाम डिप्रेसन डेभलप हुन्छ। त्यसकारण शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य दुवै स्वास्थ्यको आधारशिला नै आनन्द हो। तर आनन्द मान्छेले जिन्दगीभर खोजेकै कुरा हो फेरि। तर कस्तो आनन्द खोज्यो? क्षणिक आनन्द खोज्यो। तिमी खुसी भए, तिमीले मलाई केही गरे मात्रै म खुसी हुने भने म त तिमीमा डिपेन्डेन्ट भएँ, म त पराश्रित भएँ, प्यारासाइट भएँ। कसैले मलाई राम्रो भने मात्रै म खुसी हुने, राम्रो गरे मात्रै खुसी हुने, देशको अवस्था राम्रो भए मात्रै खुसी हुने, नत्र दुखी हुने, घरको अवस्था राम्रो भए मात्रै खुसी हुने, नत्र दुखी हुने। भनेको मतलब हाम्रो खुसी पराश्रित खुसी भयो, पराश्रित यानि अरूमा आधारित खुसी भयो। अब अरूले त हामीलाई खुसी कम दुःख बढी ल्याउने नै भयो, किनकि एकातिर चाहिँ ठिक भइरहेको हुँदा अर्कोतिर गलत भइरहेको हुन्छ बाहिर त, एकातिर राम्रो भइरहेको हुँदा अर्कोतिर भट्किरहेको हुन्छ बाहिर। त्यसकारण बाहिर परिवारैमा कुरा गरौँ, छोराछोरी हुन्छन्, आमा बाबा हुन्छन्, अनि कहिले आमा ठिक हुँदा बाउ ठिक हुँदैन, बाउ ठिक हुँदा दाइ ठिक हुँदैन, दाइ ठिक हुँदा भाइ ठिक हुँदैन, भाइ ठिक हुँदा स्वास्नी ठिक हुँदैन, स्वास्नी ठिक हुँदा लोग्ने ठिक हुँदैन, सबै ठिक हुँदा मै ठिक हुँदैन। यहाँ त बाहिर त यस्तो छ, up and down, up and down. अनि म उनीहरूमा, मेरो खुसी उनीहरूमा आधारित भयो भने म त कहिल्यै खुसी नहुने भयो, कहिल्यै खुसी नहुने। त्यसकारण त हामी चाहिँ चाडपर्व मनाउन बहुत उत्सुक हुन्छौँ। किन भन्नाले त्यो बेला सबै बिर्सिन्छ। चाडपर्वमा सबै बिजी हुन्छ नि, चाहे दसैँ भनौँ, तिहार भनौँ, या चाहिँ तिज भनौँ, व्यस्त हुन्छ। व्यस्त भएको बेलामा खुसी हुन्छौँ हामीहरू, किनकि दुःख सम्झिँदैनौँ त्यो बेला। सबैले रोग छ, रोगीले रोग बिर्सेर बसेको हुन्छ, समस्या छ, समस्या बिर्सेर बसेको हुन्छ, किनकि बिजी भएको बेलामा केही पनि सम्झिँदैन। बिजी हुँदा मान्छे खुसी किन हुन्छ भने बिजी हुँदा मन वर्तमानमा आउँछ। अब यहाँनिर कालको कुरा गरौँ, समयको। मन दुखी हुँदा, जब हामी दुखी हुन्छौँ, त्यो दुखी हुँदा हामी वर्तमान कालमा हुँदैनौँ। पोइन्ट To be noted. हाम्रो मन के भूतकालमा गइरहेको हुन्छ दुखी हुँदा? उसले मलाई दुःख दियो, उसले मलाई पेल्यो, उसले मलाई बेइज्जत गर्यो, यो त गरेको पहिला हो नि, उसले मलाई बलात्कार गर्यो, उसले मलाई लुट्यो, उसले मलाई मार्न खोज्यो, यो सबै कुरा त पास्टको कुरा हो। तर दुखी हुँदा मन कहाँ जान्छ? वर्तमान छोडेर भूतकालमा रुमल्लिरहेको हुन्छ। भूतकालमा मन गयो भने तपाईँ अब दुखी हुन्छ। Point to be noted. भूतकालमा मन गयो भने दुखी हुन्छ। त्यसकारण भूतकालमा मन जाँदा हाम्रो आँखा तल फिक्स हुन्छ, टोलाएर बस्छौँ हामीहरू यसरी अथवा यसरी। हेर्नुहोस् त आँखाको पोजिसन ठ्याक्कै हामी यसरी नै बसे पनि यसरी सोचिरहेका हुन्छौँ हामीहरू। यसो बडी ल्याङ्ग्वेजले टाउको मुन्टोलाई घोसे मुन्टो भन्छौँ नि, मुन्टो चाहिँ हामी झुकाइदिन्छौँ, आँखा तल फिक्स हुन्छ, आँखा चल्दैन, फिक्स हुन्छ। त्यसो हुनासाथ मन भूतकालमा रुमलिन्छ। भूतकालमा त पीडा छ, दर्द छ, अपमान छ, के के छ, के के छ, के के छ, त्यो सबै नेगेटिभ कुरा खोजिरहन्छ त्यसले। अनि म अहिलेको कालखण्डमा म वर्तमानमा छु, तर मेरो मन कहाँ छ? भूतकालमा। भूतकालमा अहिलेको पनि खुसी हुनुपर्ने म, खुसी हुनुपर्ने मान्छे नै भूतकालमा गइसक्यो। खुसी हुनुपर्ने मान्छे यहाँ छैन अहिले। ऊ कहाँ छ? ऊ चाहिँ भूतकालमा गइसक्यो, खुसी हुनुपर्ने मान्छे हो। सो खुसी हुनुपर्ने मान्छे भूतकालमा जाँदा खुसी हुने मान्छे हुँदैन त्यहाँ। त्यसकारण म दुखी हुन्छु, किनकि भूतकालमा त पीडा छ, मेरो दर्द छ। अनि मैले घोसे मुन्टो लाएर आँखा टोलाएर बस्दा मेरो आँखाको लेन्स फिक्स हुँदा यो अवस्थामा नेगेटिभ कुरा मात्र खोज्छ यसले, म दुखी भएँ, किनकि म नेगेटिभ कुरासँग लिङ्क भएँ। अब यति मात्रै होइन हामीलाई भड्काउने ठाउँ। अब भविष्यको कुरा, खै छोराले के पो गर्ने होला, खै बुहारीको यस्तै चाल छ, खै बाउ पनि यस्तै हो, रक्सी चाहिँ छोडेकै होइन, मर्छ यो बुढा क्यान्सरले, यस्तो चिन्ता हुन्छ नि भविष्यको। तपाईँको मन भविष्यमा यात्रा गर्दा पनि आँखा फिक्स हुन्छ। अनि भविष्यमा मन गयो भने पनि खुसी हुने मान्छे त वर्तमानमा हो। म अहिले आजको मितिमा, आजको समयमा यहाँ छु, तर मेरो मन कहाँ छ त? कि पास्टमा छ कि फ्युचरमा छ। अनि खुसी को हुने? खुसी हुने मान्छे छैन। खुसी हुने त म हो, तर मेरो मन भूतकालमा गइसक्यो अथवा मेरो मन भविष्यमा गइसक्यो, अथवा कहिले भूतमा कहिले भविष्यमा, कहिले भूतमा कहिले भविष्यमा, ढिके च्याउ खेले जस्तै। यसरी मन चाहिँ भूतकाल भविष्य, भूतकाल भविष्यमा गयो भने म चाहिँ सुखी हुन्न, किनकि मेरो सुख भनेको न भूतकालमा हुन्छ न भविष्यमा हुन्छ, मेरो सुख वर्तमानमा। अब सुखको घडी पनि त हामीले भोग्यौँ। सुखको घडी भोगिरहँदा हाम्रो मन कहाँ भन्छ त भन्नाले, जस्तै गुलाब हेरेर आनन्द आउँछ होला कतिलाई, हिमाल हेरेर आनन्द आउँछ, तरुणी हेरेर आनन्द आउँछ, तरुण हेरेर आनन्द आउँछ, फिल्म हेरेर आनन्द आउँछ, नाटक हेरेर आनन्द आउँछ, क्रिकेट हेरेर आनन्द आउँछ। आनन्द आउने त ठाउँ छ नि, हामीलाई खुसी लाग्ने ठाउँ छ नि। त्यो खुसी लाग्ने बेला हाम्रो आँखा टोलाउँदैन त्यसरी, याद राख्नुहोस्, हाम्रो आँखा फिक्स हुँदैन, तल त फिक्स हुँदै हुँदैन। अनि खुसी लाग्ने बेला हाम्रो मन भूत र भविष्यमा जाँदैन। जस्तै फिल्म हेरिरहँदा तपाईँ खुसी किन हुनुहुन्छ त भन्नाले एउटा त त्यहाँ मन एकाग्रित भयो। एकाग्रित हुनु भनेको अब मन कहाँ छ? वर्तमानमा छ। मन वर्तमानमा टिकुन्जेल मात्रै आनन्दको अनुभूति हुन्छ। वर्तमानबाट मन बाहिर गयो कि दुःख उसले खोजी ल्याउँछ, कि भूतकालमा कि भविष्यमा। फेरि पनि बुझ्नुहोस् त, तपाईँलाई छोरालाई हेरेर छोरीलाई हेरेर सानो सानो बेला त कति आनन्द लाग्छ नि मलाई, हेर छोरा आनन्द किन भएको भने त्यसलाई हेरेपछि मेरो मन भूतमा जाँदैन, भविष्यमा जाँदैन, त्यसकारण म आनन्दित भएँ। अब त्यही छोरालाई हेर्दा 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 यसले के पो गर्ने हो, अहिले यो ताल छ भन्यो भने त मन त भविष्यमा गयो। भविष्यमा मन जान साथ अब राक्षस सुरु भयो, अब तपाईँ पीडित हुन थाल्छ।
अथवा भूतकालमा गए पनि पीडित हुन्छ। एउटा बच्चा त तुहिएको थियो, त्यो याद आयो भने पनि पीडा हुन्छ तपाईँलाई। एउटा छोरा त या छोरी त मरेको थियो, त्यो याद आयो भने पनि पीडा हुन्छ तपाईँलाई। मरेको छोरा याद आउनु, छोडेर गएकी श्रीमती याद आउनु, छोडेर गएका श्रीमान याद आउनु भनेको के भविष्य भूतकालमा गयो होइन। अनि तपाईँ हामी खुसी तबसम्म मात्रै हो जबसम्म हामी वर्तमानमा टिकेर बसिरहेका हुन्छौँ। त्यसकारण मान्छेले जिन्दगीभर खोज्ने सुख, जिन्दगीभर खोज्ने सुख केवल त्यो वर्तमानमा टिक्दा मात्रै हुन्छ। सिम्पल कुरा। अब श्रीमतीको कुरा गरौँ, श्रीमानको कुरा गरौँ। कुनै बेला तपाईँको त्यो श्रीमान बहुत प्यारो लागेको थियो नि तपाईँलाई, यही भविष्य लागेको थियो नि, यसैले यो पायो भने कोही चाहिँदैन लागेको थियो नि, लभ गरिरहँदा त्यो केटी चाह्यो भने कोही चाहिँदैन लागेको थियो नि तपाईँलाई, हामीलाई। तर पछि त्यस्तो हुँदैन। केटी त्यही हो नि, केटा पनि त्यही हो। कुनै बेला त्यो केटी त्यो केटा मेरो लागि स्वर्गभन्दा कम थिएन, मलाई स्वर्ग चाहिँदैन तिमी भए पुग्छ भनेकै हो नि, हो मलाई केही चाहिँदैन तिमी भए पुग्छ भनेकै हो नि। तर आज तिमी बाहेक सबै चाहिन्छ भन्न थाल्छ। फरक के भयो? श्रीमती त्यही हो, श्रीमान त्यही हो, तर हिजोको आनन्द आएन ऊबाट, त्यो केटाबाट। किन आएन? किनकि अब तपाईँको मन त्यहाँ टिकेन। अब श्रीमान हेरेपछि तपाईँको मन फ्युचरमा जान्छ, यो बुढाले के गर्ने हो। अब श्रीमती हेरेपछि यसको भरोसा छैन फ्युचरमा गयो भने, अथवा ए जहिले पनि झगडा गर्न आउँछ, खालि पैसा मागेर दुःख दिन्छ, यस्ता यस्ता कुरा आउँछ नि भूतकालका कुराहरू। त्यसले वर्तमानबाट तपाईँको मनलाई हाइज्याक गरिदिन्छ, अपहरण गरिदिन्छ। Once your mind is hijacked, है, मन हाइज्याक भयो, त्यो मनलाई भूतकालमा हाइज्याक भयो या फ्युचरमा हाइज्याक भइदियो भने अब खुसी हुनलाई त वर्तमानमा मात्रै, किनकि तपाईँ वर्तमानमा हुनुहुन्छ, तपाईँको कन्सियसनेस चेतना वर्तमानमा छ। त्यसकारण खुसीको विज्ञान के हो त भन्नाले मनलाई वर्तमानमा टिकाउनु। त्यही केटी त्यही केटा मलाई अहिले गाह्रो लागेको हुनसक्छ, कुनै बेला स्वर्ग थिए नि मेरो, थिए, अहिले लाग्दैन, किनकि त्यो बेला मेरो मन उसको आँखामा टिक्थ्यो। तिम्रो आँखा आहा कति राम्रो आँखा, तेरी आँखों के सिवा दुनियाँ में रखा क्या है भनेर दङ्ग भएर गीत पनि गाएको, राइट? आँखा त अहिले पनि त्यही हो नि, तर अहिले त्यो भाव जाग्दैन, किनकि अब उसको आँखामा हेर्दा उसको आँखा होइन अरूको आँखा याद आउन बेर छैन। त्यसैले सुखको स्रोत, यदि सुख अरूमा डिपेन्डेन्ट हुने हो भने तपाईँ कहिल्यै पनि सुखी नहुने भयो। अरूमा डिपेन्डेन्ट भएका सुख, तपाईँको सुखको स्रोत यदि बाउ आमा दाइ भाइ या अरूले गर्ने व्यवहार हो भने त तपाईँ सबैले तपाईँलाई राम्रो व्यवहार गर्दैन। छोराले नै बिहान चाहिँ राम्रो व्यवहार गर्ने छोराले दिउँसो नगर्न सक्छ। श्रीमतीले राम्रो व्यवहार गर्ने बिहान ठिकै थियो, राम्रै थियो, बेलुकासम्म त झगडा गर्न आई, त्यस्तो पनि हुन्छ। अनि ऊ दुखी हुँदाखेरि तपाईँ दुखी हुने, ऊ सुखी हुँदा तपाईँ सुखी हुने हो भने परिवारमा त ऊ मात्रै होइन, समाजमा त ऊ मात्रै होइन, मेरो सुख अरूमा आधारित रह्यो। त्यसकारण आनन्द भन्ने चिज के हो त भने मैभित्र सुख छ, आनन्दमय कोष छ, त्यो आनन्द। अनि त्यो आनन्द मैले किन पत्ता लगाउन सकेन, म इन्डिपेन्डेन्ट खुसी किन हुन सकेन? किनकि मैभित्र छ त्यो आनन्दमय कोष। म इन्डिपेन्डेन्टली सुखी आनन्दित किन हुन सकेन त भने मेरो मन भड्किरहन्छ, सिम्पल। त्यसकारण मेडिटेसन गर्दाखेरि, ध्यान गर्दाखेरि, अहिले त ध्यानको ट्रेन्ड वर्ल्ड वाइड छ, संसारभरमा मान्छेले, वैज्ञानिकहरूले पनि ध्यान गरिरहेका छन्, राजनेताहरूले ध्यान गरिरहेका छन्, ध्यानै गरेर देश हाँकिरहेका छन्, जसरी चाहिँ नरेन्द्र मोदी जस्ता पात्रहरूलाई हेर्दा हुन्छ। किनभने ध्यान गर्दा, ध्यान माने के, मनलाई वर्तमानमा ल्याउनु, सिम्पल कुरा। ध्यान माने के रे? मनलाई वर्तमानमा ल्याउनु। संसार माने के त भन्नाले मन वर्तमानबाट भाग्नु, अनि संसार, मन भाग्यो अनि संसार सुरु भयो, मन भागेन ध्यान सुरु भयो। मेडिटेसनमा धेरै टेक्निकहरू छन्। अब सिम्पल टेक्निकको कुरा गर्दा सासमा ध्यान सबभन्दा प्रचलित ध्यान यो हो। श्वास बाहिर आयो, यसलाई काउन्ट गर्नुहोस्, ए कहाँसम्म आउँछ, नाइटोसम्म आयो। अनि फेरि श्वासभित्र गयो, कहाँ कहाँ छोएर गयो त्यसलाई होसपूर्वक हेर्नुहोस्। फेरि श्वास बाहिर आयो, कहाँसम्म आउँछ यो? नाइटोसम्म आउँछ। तातो आउँछ कि चिसो आउँछ हावा? दायाँ नाकबाट श्वास आइरहेछ कि बायाँ नाकबाट श्वास आइरहेछ? यो सबै वर्तमानमा घटिरहेको घटना। त्यसमा मेरो मन केन्द्रित रह्यो भने बिस्तार बिस्तार यति आनन्दको अनुभूति हुँदै जान्छ, के पनि चाहिँदैन मलाई, के पनि चाहिँदैन, यो फिलिङ हुन्छ। किन भन्नाले यो चाहिन्छ, त्यो चाहिन्छ, त्यो चाहिन्छ, उसले यो गर्नुपर्छ, उसले यो गर्नुपर्छ, उसले यो गर्नु हुँदैन, उसले यो गर्नु हुँदैन भन्ने त मनले भनिरहेको हो। त्यो मन नै शान्त छ ध्यानमा। त्यसकारण मान्छे ध्यानबाट कतिपय मानसिक रोग चाहिँ लाग्नै दिँदैन, लागेकोलाई निको पार्नुहुन्छ। एङ्जाइटी भन्नुहोस्, डिप्रेसन भन्नुहोस्, कुनै पनि मानसिक रोग, कुनै पनि मानसिक तनाव, पीडाबाट बाहिर आउने तरिका मेडिटेसन हो। किन भन्नाले मेडिटेसनमा हुने केही पनि होइन, तपाईँ चुपचाप बस्नुहुन्छ, विधि फरक फरक छ, तर मनलाई ल्याउने वर्तमान जे भइरहेको छ, श्वास आइरह्यो एक, भित्र गयो एक, फेरि बाहिर आयो दुई, भित्र गयो दुई, बाहिर आयो तिन, भित्र आयो तिन। यसरी तपाईँले काउन्ट मात्रै गर्दै गए पनि मन यदि नम्बरमा टिके पनि, नम्बरिङमा टिके पनि भूतकालमा गएन, भविष्यमा गएन। भूत र भविष्यमा मन नजान साथ नै अनि तपाईँभित्रको आनन्दमय कोष, यो अन्तिम कोष हो, यो कोष खुल्न खोज्छ। यो चाहिँ दार्शनिक आध्यात्मिक भाषा भयो। तर यो दार्शनिक आध्यात्मिक भाषा छोडेर वैज्ञानिक भाषामा कुरा गर्ने हो भने ध्यान लाग्दै गएपछि तपाईँको मस्तिष्कबाट सेरोटोनिन जस्तो केमिकल, जसले तपाईँलाई शान्त बनाउँछ, आनन्दित बनाउँछ, त्यो केमिकल एक्टिभेट भइदिन्छ। यो वैज्ञानिक कुरा हो। अलि डिपमा गयो भने अझ अरू केमिकलहरू, एन्डोर्फिन्स जस्तो केमिकलहरू, डोपमिन जस्तो केमिकलहरू, अक्सिटोसिन जस्तो केमिकलहरू, करुणा जाग्यो भने अक्सिटोसिन जस्तो केमिकल, सबै केमिकल चेन्ज हुँदै जान्छ, जसले तपाईँलाई रिल्याक्स बनाउँछ। हेर्नुहोस् है, मन वर्तमानमा आउन साथ केमिकल चेन्ज भयो। अनि ब्रेनको सिस्टम हुन्छ, सिम्प्याथेटिक नर्भस सिस्टम र प्यारासिम्प्याथेटिक नर्भस सिस्टम, सेन्ट्रल नर्भस सिस्टमको दुईवटा पार्ट। अहिले जब मान्छे दुखी हुन्छ, पीडित हुन्छ, तनावमा हुन्छ, उसको सिम्प्याथेटिक नर्भस सिस्टमले काम गर्छ। कुन नर्भस सिस्टम रे? सिम्प्याथेटिक। तर जब तपाईँ ध्यानमा जानुहुन्छ, मन वर्तमानमा आउँछ, मन वर्तमानमा आउन साथ नै प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ। प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन साथ तपाईँ शान्त हुँदै जान्छ। अब प्यारासिम्प्याथेटिक नर्भस सिस्टम, तपाईँ यदि शान्त भएर बाँच्ने हो भने तपाईँलाई चाहियो प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गर्नु। सासलाई हेर्नुहोस्, हामी एक मिनटमा 12 देखि 20 पटक श्वास लिने छोड्ने गर्छौँ। कति रे? 12 देखि 20 पटक श्वास लिने, अटोमेटिकल्ली सहज रूपमा 12 देखि 20 पटक श्वास आउने र जाने गर्छ हाम्रो सिस्टममा। तर तपाईँले के बुझ्नु पर्यो भने जब तपाईँ डराउनुहुन्छ, जस्तै बाघ देख्नुभयो, चितुवा देख्नुभयो, कुकुर देख्नुभयो अथवा कतै गोली चल्यो भने अनि तपाईँको प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चल्दैन, सिम्प्याथेटिक नर्भस सिस्टम चल्छ। त्यो चल्न साथ सासले खबर दिन्छ। तपाईँ रिसाउनुहोस्, श्वास छिटो छिटो चल्छ। डराउनुहोस्, श्वास छिटो छिटो। श्वास छिटो छिटो चल्नु भनेको मन भड्किनु। अनुभव छ होइन त्यो? डर लाग्दाखेरि यही श्वास चल्छ कि छिटो छिटो चल्छ भन्नुहोस् त? डरमा श्वास चाहिँ छिटो छिटो चल्छ, रिसमा श्वास छिटो छिटो चल्छ। श्वास छिटो चल्नु भनेको तपाईँको सिम्प्याथेटिक नर्भस सिस्टम चल्यो, जसले तपाईँलाई डिस्टर्ब गर्छ, निद्रै लाग्नु दिँदैन। अब यसको अर्को पाटो पनि सत्य हो। यदि मनलाई शान्त राख्नु छ भने श्वासलाई शान्त राख्न सिक्नु। एक मिनटमा केवल 4 पटक श्वास तान्नुहोस्। एक मिनटमा 4 पटक श्वास तान्ने, 4 पटक श्वास छोड्नु गर्न सक्नुभयो भने श्वास स्लो हुनासाथ नै सिम्प्याथेटिक नर्भस सिस्टमबाट प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा जान्छ। त्यसकारण डर लाग्दा, तनाव हुँदा, गाह्रो हुँदा, छटपट हुँदा साइकोलोजिस्टहरूले पनि दिने सुझाव के हो त भने गहिरो श्वास फेर्नु। एक मिनटमा केवल सक्यो भने 2 पटक, त्यति सकिँदैन, धेरैले सक्दैनन्, 3 पटक, 4 पटक चाहिँ सकिन्छ। त्यो भनेको घडी हेरेरै बिस्तारै श्वास तान्नुहोस् त, एकचोटि तानेर हेर्नुहोस् गहिरो, गहिरो श्वास तान्नु, अब गहिरो श्वास छोड्यो। अब यसलाई हमिङ जोड्यो भने अझ छिटो प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चल्छ। पछिल्लो वैज्ञानिक रिसर्चमा के पाइएको छ भने मनलाई शान्त गर्नलाई हमिङले सबभन्दा राम्रो काम गर्छ। गुनगुनाउनु, हेर्नुहोस् त, गहिरो सास तान्नुहोस्, पुरा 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 सास। पुरा श्वास चाहिँ हमिङ गरेर छोडिदिनुहोस्। अब फेरि तान्नुहोस् बिस्तारै। फेरि एकपटक। बस, यो एक्सपेरिमेन्ट जस्तो भयो। मेरो अब जिज्ञासा के छ भने, प्रश्न के छ भने, भर्खरै हामीले 3 पटक हमिङ गर्यौँ। यो 3 पटक हम गरिरहँदा मन भूतकाल भविष्यकाल कालमा गयो कि वर्तमानमै टिक्यो? एकचोटि फेरि चेक गर्नुहोस्, फेरि एकचोटि हम गर्नुहोस्, मन भड्किन्छ कि वर्तमानमा आउँछ, टेस्ट गर्नुहोस् त। भन्नुहोस् त, मन वर्तमानमा आयो, मन भाग्नै सक्छ। त्यसैले एक पटकको हमिङले पनि एमआरआई मसिन प्रयोग गरेर मेडिटेटरहरूको हमिङ च्यान्टिङ, त्यसलाई भ्रामरी प्राणायाम पनि छ, त्यो प्राणायाम गराएर, भ्रामरी प्राणायाम गराएर हेर्दा अथवा त्यतिकै हमिङ मात्रै, भ्रामरीमा त यो पनि छोपिन्छ कान, यो सिम्पल हमिङ, यो यति हमिङ गर्दाखेरि पनि मान्छेको मन वर्तमानमा आउने भएकोले एक पटकको, केवल एक पटकले पनि ब्रेनलाई अल्फा लेभलमा लग्छ। किनकि बिटा, हाई बिटामा मन चञ्चल हुन्छ, ब्रेनको alpha beta theta delta gamma भन्ने 5वटा ब्रान्ड हुन्छ। ब्रेनलाई तपाईँलाई रिल्याक्स मोडमा एकैपटकले। त्यसकारण तपाईँले 10 मिनटदेखि 20 मिनट यदि हमिङ गर्नुभयो भने पनि आनन्द। ल अहिले यो 4 पल्ट गरेँ, आनन्दको अनुभूति भएकाहरूले हात उठाउनुहोस् त। ल एकचोटि गर्दा त 4 मिनट। त्यसकारण यो जस्तै वृद्धहरूलाई सबभन्दा राम्रो प्राणायाम यो। उनीहरू केही गराउने होइन, उनीहरूले श्वास रोक्न सक्दैन, यहाँ श्वास रोक्नु पनि पर्दैन, हमिङ गराउने खालि 20 मिनट्स हमिङ, त्यसले उनको ब्लड प्रेसरलाई चाहिँ काम क्वाइट गरिदिन्छ, मनको चञ्चलतालाई मेटाइदिन्छ, दुखै जान्छ। तर बिहान एकपल्ट गर्ने, बेलुका, अनि खाना खान अगाडि पनि, खाना खाइसकेपछि पनि गर्दा खासै फरक पर्दैन त्यसमा। दिनको 3 पटक गर्न सके सर्वोत्तम। अब यो हमिङ प्राणायामको एउटा अद्भुत विज्ञान छ, अद्भुत विज्ञान छ। माउरीले चाको बनाउँछ, हामी सबैले देख्छौँ। नेपालको माउरीले मात्र होइन, अमेरिकाको माउरीले पनि चाको बनाउँछ, रसियाको माउरीले पनि चाको बनाउँछ। तपाईँलाई गजब लाग्दैन? सबै देशको माउरी त एक आपसमा भेटघाट हुँदैन, हुन्छ? अमेरिकाको माउरीको यहाँको माउरीसँग सम्बन्ध हुन्छ, यहाँको माउरी र अफ्रिकाको माउरीसँग सम्बन्ध हुन्छ, कसैको पनि कोहीसँग सम्बन्धै हुँदैन। तर सबै संसारभरि नै माउरीले एकै खालको चाको बनाउँछ। वाइ? किन होला? उनीहरूले जुन त्यो प्वाल बनाउँछ नि, उनीहरू छिर्ने त्यो चाकोमा प्वाल हुन्छ, त्यो जुन प्वालको साइज पनि लगभग लगभग सबै बराबर हुन्छ। उनीहरूसँग इन्च टेप छ, नापेर बनाउने हो उनीहरूले। गहराई यति, हामीहरू त इन्च टेप नापेर बनाउँछौँ, उनीहरूले इन्च टेप प्रयोग गर्छ गर्दैन। तर ट्याक्कै एउटा प्वाल फेरि एकजनाले बनाउने होइन, धेरैले बनाउने, बनाउँदाखेरि सबैको मिलेर कसरी आयो? इमेजिन। जवाफ अब त्यही हो। माउरीको जुन भाइब्रेसन छ नि, गर्छ, त्यो भाइब्रेसनले नै त्यो चाको निर्माण गर्छ। त्यसकारण संसारभरमा एउटै खालको। That's the power of mantra, त्यो माउरीको मन्त्र। अब यसलाई विज्ञानसँग जोडेर कुरा गर्दा एउटा वैज्ञानिक सिस्टम छ, त्यसलाई साइमेटिक्स भनिन्छ। यो यहाँहरूले सुन्नुभएको छ, धेरैले सुनेको छैन छ। साइमेटिक्स। साइमेटिक्स भन्ने त्यो विज्ञान हो जहाँ तपाईँले जुन साउन्ड निकाल्नुहुन्छ मुखबाट, त्यो साउन्डको भाइब्रेसनले चित्र निर्माण गर्छ, मण्डला निर्माण गर्छ। यदि तपाईँको साउन्ड, तपाईँको विचार नेगेटिभ भयो भने त्यसले चाहिँ चित्र जे पाइ त्यही निर्माण गरिदिन्छ। यदि तपाईँको विचार शक्तिशाली भयो भने त्यसले सिमेट्री मिलेको ट्याक्कै चाहिँ चित्र जस्तै, मण्डला जस्तै चित्र बनाउँछ, त्यसलाई साइमेटिक्स भनिन्छ। त्यसकारण जब तपाईँले मन्त्रोच्चारण गर्नुहुन्छ मिलाएर, अर्थ बुझेर, गुरुसँग दीक्षा लिएर गरेका मन्त्र अझै स्पेसल हुन्छ। त्यो मन्त्रले जुन भाइब्रेसन निर्माण गर्छ त्यसले तपाईँको चारैतिर मण्डला निर्माण गरिरहेको हुन्छ। अहिले देखिँदैन आँखाबाट, तर पछि गएर कालान्तरमा देखिन्छ। त्यही हो माउरीको चाकु। उनीहरूले मुख पखेटा हल्लाएको हुन्छ, त्यसले जुन आवाज निकालेको हुन्छ नि, साउन्ड भाइब्रेसन। अनि साउन्ड भाइब्रेसनको पावर हामीले भोगेका हुन्छौँ। कुन बेला कतै यदि चाहिँ बम पड्क्यो भने अलि टाढै यहाँका सबै सिसा झ्यामझुम जान्छ। यो त अनुभव गर्नुभयो कि उता बम पड्केको हुन्छ, यता ठुलो आवाज, सिसा यहाँको फुटेको हुन्छ। त्यो साउन्डले सिसा कसरी फुटा जस्तो लाग्छ नि, वेभ, फ्रिक्वेन्सी। त्यसैले यो हमिङको कुरा गरिँदैछौँ अहिले। मन्त्र एक प्रकारको, जस्तै ओममा त्यही हमिङ त जोडिएको छ। ओमले ब्लड प्रेसर घटाउनुको कारणै त्यही हो। यदि कसैलाई ब्लड प्रेसर छ, कसैलाई निद्रा लाग्दैन भने त्यो ओमकार 20 मिनट ओमकार गरेर सुत्नुहोस् या हमिङ गरेर सुत्नुहोस्। एक तमासमा हमिङ, यसले तपाईँको मनमा शान्ति दियो, आनन्द दियो। यो त अहिले बुझेको कुरा भयो। यति भइसकेपछि यो बेसिसमा मन आनन्द भएपछि रोग त लाग्दै लाग्दैन, मनको रोग त लाग्दै लाग्दैन। तनको रोगका कारण अरू पनि छन्, तनको अलि भन्न सकिँदैन, सबै रोग त जाँदैन, तर मनको सबै रोग हुन्छ। मनको सबै रोगको लागि यदि हामीले हमिङ गर्न सक्यौँ भने यसले हेल्प गर्न सक्छ। सो अहिले मैले माउरीको उदाहरण दिएँ नि, त्यो उदाहरणबाट बुझ्नुपर्छ जब हामीले मन्त्र उच्चारण गर्छौँ ठिकसँग मिलाएर हाम्रो चारैतिर एउटा पोजिटिभ वातावरण निर्माण गर्छ, मण्डला निर्माण। त्यो पोजिटिभ वातावरणले हामी सबैलाई जोड्ने काम गर्छ, नेगेटिभ वातावरणले सबैलाई तोड्ने काम गर्छ। त्यसकारण आनन्दको कुरा गरेको थिएँ मैले। मान्छेको खोज आनन्द हो। आनन्द मन वर्तमानमा आउँदा मात्र आउँछ, भित्रबाट पाइँदैन। यति भयो भने अब तपाईँ इन्डिपेन्डेन्टली खुसी हुन सक्ने भयो। छोरा खुसी भएर, बुहारी खुसी भएर, देश खुसी भएर खुसी हुने भएदेखि म खुसी भएपछि अरू खुसी हुने भयो। अहिले त के उल्टो बुद्धि चलिरहेछ भने अरू सबैलाई खुसी पारेपछि मात्रै म खुसी हुन्छु भनेर बसेछ। एउटा खुसी भयो भने अर्को दुखी भइरहेको हुन्छ। मेरो ध्यान त खुसी भएको ठाउँमा हुँदैन, दुखी भएको मान्छेमा जान्छ। एउटा छोरा ठिक छ, अर्को छोरा खत्तम छ भने ठिक भएको छोरालाई हेरेर आमा बाबा दङ्ग पर्दै पर्दैन, गलत भएको छोरालाई हेरेर दुखी भएर मर्छ। हो होइन भन्नुहोस् त? नेगेटिभ कुराले तान्छ। अब ठिक भएको छोरालाई हेरेर खुसी हुनु पर्दैन, गलत भएकोलाई हेरेर आत्मघात गर्ने गर्छ त। त्यसैले के बुझ्नु पर्यो भने तपाईँको सुख अरूमा आधारित भयो क्या, त्यसकारण तपाईँ कहिल्यै सुखी हुँदैन, नेभर एभर। त अरूबाट झर्ला खाउला भन्ने भनाइ छ नि हाम्रो, अरूबाट झर्ला अनि खाउला। अरूबाट जहिले पनि झर्दैन, आफैबाट झार्नु नि, त्यही हो। त्यसकारण आनन्दमय कोषलाई हिट गर्नुहोस्, भित्र छ। त्यसको लागि ध्यानका कुराहरू त छँदैछन्। अहिले हामीले हमिङको कुरा गरेँ, यति मात्रै, आधी घन्टा गर्ने, आधी घन्टा टाइम मैले हमिङ बिताएँ। म ममै फर्कन्छु, मेरो मन वर्तमानमा फर्कन्छ। अनि मैले कोही खुसी भएपछि मात्रै खुसी हुने, कोही दुखी भएपछि दुखी हुन पर्दै पर्दैन, म आफै खुसी छु। आत्मा राम भन्छ नि, आत्मा राम, आफै भित्र राम छ, आत्मा रमन भन्छ। साधकले सिक्ने त्यही हो, आफूमा खुसी हुने। अनि म खुसी भएपछि हामीले बढी काम गर्न सक्छौँ, दुखी भएपछि गर्न मन लाग्दैन। त्यसकारण आफूलाई समय दिन सक्यौँ भने त्यो राम, घटघटवासी राम भन्छ नि, घटघटवासी। हामीले त राम भनेर के मूर्तिलाई राम भन्छौँ, हामीले राम भनेर के चित्रलाई राम भन्छौँ, त्यो त सङ्केत हो। वास्तविक राम कहाँ छ? त्यो ढुङ्गामा राम हुँदैन, यो कुरा याद राख्नुहोस्। त्यसले त चित्र, जस्तै तपाईँले फोटोग्राफ लिएको हुन्छ नि आफ्नै, त्यो फोटो तपाईँ होइन नि, तर तपाईँको सङ्केत त दिएको हो नि उसले, तिमी यस्तो छौ भनेर सङ्केत दिएको हो, तर त्यो आफै चाहिँ म होइन। त्यस्तै त्यो ढुङ्गाको राम, त्यो ढुङ्गाको कृष्ण, त्यो ढुङ्गामा कुँडिएका जिजस या कुनै देवी देवता, त्यो भगवान होइन, त्यो भगवानको सङ्केत। त्यो चिज तिमीभित्र छ, यस्तै यस्तै शक्तिशाली, यस्तै आनन्दित तिमीभित्र छ, खोज। तर हामीले यहाँ नखोजिकन त्यहाँ खोज्न थाल्यो भने जिन्दगीभर खोजे पनि पाइँदैन। Thank you.